दर्शक महानुभावहरू, यति बेला हामी यो धौलागिरी गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 4 को सिमानामा अवस्थित यो तातोपानी कुण्डमा छौँ। यति बेला यहाँ तातोपानीमा स्नान गर्नेहरू निकै भिडभाड लागिरहेको छ। तपाईँहरूको माझमा हामी यो देखाइरहेका छौँ, जुन प्राकृतिक रूपमा जमिनबाट आफै उत्पत्ति भइरहेको यो प्राकृतिक तातोपानी जुन
बन्छ कि सेमेन्टो खोलेको त्यसले बनाउनु अब सबै नयाँ भयो। अब कसैलाई मेरो जे भने त्यही छ। अब
ठाउँमा हामी गुर्जाबाट करिब 5 घन्टाको पैदल यात्रा मार्फत भर्खरै मात्र यहाँ आइपुगेका छौँ।
मैले भनेको त
यहाँ हामी समक्ष यो कुण्डमा स्नान गर्न आउनुभएका, डुब्न आउनुभएका केही मुदीवासीहरू पनि यहाँ हुनुहुन्छ। उहाँलाई म केही सोध्न गइरहेको छु। हजुर, कहाँबाट आउनुभयो?
हामी मुरीबाट।
कति घन्टा लागेर आउनुभयो मुदीबाट?
हामी एक दिनको बाटै हो।
एक दिनको बाटो।
हजुर, एक दिनको नभए आइपुगेन।
अनि के भएर तपाईँ यहाँ डुब्न आउनुभएको तातो पानीमा?
यहाँ लर्किएर बजरेर घाउ पऱ्यो, अनि सुन्नियो, अनि नसाहरू केही पऱ्यो।
हजुर हजुर हजुर।
यहाँको तातोपानीले ठिक गर्यो, ठिक गर्छ भनेर यहाँ आयो।
कतिजना आउनु भएको छ?
चारजना बुढाबुढी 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 आइरहेछ।
भनेपछि घरबाट सबै सामग्रीहरू खाद्यान्नदेखि लिएर सबै बोकेर
हजुर, सबै खाने चिजहरू।
यो कति दिन डुब्यो भने निको हुने भनाइ छ यहाँ?
अलि राम्रो भयो भने माइनस हुँदै गयो भने 9 दिन, नत्र 11 दिन, र पनि लास्टै अलिक बिमारी त फेरि अब 15 दिन त्यति पनि बोल्न सकिन्छ।
हजुर। हजुरको नाम?
मेरो अमबहादुर।
अमबहादुर।
अमबहादुर विक
मुदीबाट यहाँ कुण्डमा डुब्न आउनुभएका ओमबहादुर विकले भने जस्तै यो तातो पानीमा मर्किएका, सुन्निएका, बज्रिएकादेखि लिएर ग्यास्ट्रिक लगायतका जुन रोगहरू निको हुने जनविश्वास
लागेर।
लागेर उहाँहरू यहाँ आउनुभएको छ। उहाँ करिब नौ दिनसम्म डुबियो भने केही निको हुने र त्योभन्दा माथि अन्य दिन पनि उहाँहरू डुब्ने गर्नुभएको उहाँले बताउनु भएको छ। यो प्राकृतिक तातो पानीको जुन मुहानतर्फ लागिरहनु भएको छ हाम्रो यस धौलागिरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, निकै पर निकै चट्टानमा यो तातो पानीको मूल छ। हामी यो हेर्दा कहाली लाग्दो भिरबाट बाटो हुँदै यो कुण्डमा झरेका हौँ। त्यो सँगसँगै हामी यो कुण्डमा स्नान गरिसकेपछि यहाँको विश्वास के हो त र कहाँबाट आउनुभएको भन्ने म सोध्दैछु। दाइ, कहाँबाट आउनुभयो तपाईँ?
हजुर, मुदीबाट आएको।
हजुरको शुभ नाम?
मेरो शुभ नाम मनप्रसाद विक हो।
यहाँ आउनुभएको कति दिन भयो?
आज 3 दिन भयो सर।
ए, 3 दिन परिवारसहित आउनु भएको छ हो?
परिवारसँग आएको।
अनि यहाँ दिनको कतिपटक यो कुण्डमा डुब्नुहुन्छ तपाईँहरू?
डुब्नु अब 3 चोटि डुबिन्छ।
दिनमा 3 पटक भनेपछि खाद्यान्नदेखि लिएर सबै सपरिवार।
हजुर, सब सामान बोकेर आएको।
हजुर। अनि यहाँ तातो पानीमा डुबेसिन के के हुन्छ भन्ने विश्वास छ?
विशेष भन्नाले अब यो पथराको है, पथराको यस्तो रोग चाहिँ अलिक ठिक गर्छ भनेर त्यही लागि भन्छ कि आएको छ।
हजुर। जुन यो म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 1 र 4 को जुन सिमानाकोमा अवस्थित यो जुन तातो पानी छ, त्यो प्राकृतिक रूपमा निकै नै यहाँको लागि प्रचलित मानिएको छ। यहाँ केही चाहिँ अहिले व्यवस्थापनको पक्ष पनि तयार भएको छ, यो कुण्ड पनि तयार भएको छ। यहाँ हामीसँग यो कुण्ड व्यवस्थापन गरी यो कुण्ड व्यवस्थापनका अध्यक्षज्यू धौलागिरी गाउँपालिका वडा नम्बर 1 का प्रेम छन्त्याल हुनुहुन्छ। यो निर्माण गर्दा तपाईँहरूलाई कस्तो समस्याहरू अनि कसरी निर्माण गर्नुभयो त्यसको विषयमा थोरै बताइदिनु न।
समस्या त यहाँ धेरै भयो हेर्नुहोस्। अब तपाईँको चाहिँ लगभग 45 मिनट बाटोमा यस्तो अप्ठ्यारो ठाउँमा सिमेन्ट बोकेर आउनुपर्ने, खोलामा बाटो त्यस्तै अवस्था, बाटै नभएर अब डोरी बाटो बालुवा तान्नुपर्ने ती ती अवस्थाहरू थिए। अनि साह्रै जोखिम हुन्थ्यो। बेलुकी अब बिहान काम गर्न 8 बजे बासाबाट हिँडिन्थ्यो, हिँड्दा बेला चाहिँ बेलुकी को को आइन्छ को को आइन्न भनेर चाहिँ एकदमै त्रासका साथ चाहिँ यो काम गर्न सफल भएका हौँ हामी।
अनि अहिले बनाइसके पछाडि तपाईँलाई यहाँ यत्रो मुदीबाट गुर्जाबाट यसरी यो तातोपानी डुब्न आइरहेको मान्छे देख्दा तपाईँलाई आफूले यो निर्माण गर्दाका पीडाहरूलाई कस्तो महसुस गर्नुभएको छ अहिले?
मलाई अहिले अब सम्पूर्ण मुदीबाट अथवा गुर्जाबाट आएर डुबेर जानुभयो, उहाँहरू डुब्नुभयो, सायद उहाँहरू रोग भएर डुब्नु होला अथवा नभएर डुब्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई यसरी धेरै जनताहरू डुब्न आएकोमा म त्यतिखेर जति दुःख भयो नि त्यो दुःखलाई बिर्सेर म चाहिँ अत्यन्तै खुसीको रूपमा छु अहिले।
धन्यवाद दाइलाई। देखिरहनु भएको छ, म स्वयं आफै पनि यो गुर्जाको र मुदीको जुन सिमानामा भएको तातो पानीमा अहिले डुबिरहेको छु। यो निकै तातो र बास पनि बिरनुनको बास आउने खालको पानी यहाँ प्राकृतिक रूपमा त्यो जुन कहाली लाग्दो भिर चट्टान छ त्यहाँबाट प्राकृतिक रूपमा निस्किएको छ। त्योमा हामी पनि निकै आनन्द लिइरहेका छौँ। यो भिडियो लिइरहने बेलासम्म हामी यहाँ निकै धेरै थियौँ, तर उहाँहरू निस्किसक्नु भएको छ। यो भिडियोको लागि, क्यामेराको लागि हाम्रो गुर्जाका दाजुलाई धेरै धन्यवाद दिँदै